कुक विथ सुलभ किचनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी आलु र बन्दाको अचार बनाउन गइरहेका छौँ। यसको लागि सुरुमा हामीले बन्दा मसिनो गरी काटेको लिनेछौँ। चाहिँ 5 मिनट जति तातो पानीमा सोक गर्नु। त्यसपछि बोइल्ड आलु, प्याज अनि अलिकति लसुन अनि यो सबैलाई एकै ठाउँमा मिक्स गरिदिनु। त्यसपछि पिरो खुर्सानी आफू कति पिरो खान मन लाग्छ त्यो अनुसार, अनि लेमन अनि तिलको छोप, यो सबैलाई मिक्स गर्नु एउटै भाँडामा हालेर मजाले चलाउनु। नुन आफ्नो स्वाद अनुसार हाल्नु, थोरै धनियाँको पाउडर हाल्नु थोरै, अनि त्यसपछि हरियो खुर्सानी। यो सबै चाहिँ आफूलाई कस्तो टेस्ट लाग्छ स्पाइसेसहरू चाहिँ त्यो अनुसार युज गर्नु। अनि बेसार चाहिँ म टपमा राखिरहेको छु, अनि लसुन पनि, किनभने पछि झान्दा सजिलो हुन्छ। कागती पनि हामीले हालिसकेको छौँ र अब तातो तातो प्यानमा तेल हाल्छौँ। अब एकछिन तेल तातेपछि मेथी या नुनलाई छोडिदिनु अनि अब अचारलाई झान्ने बेलामा झानेपछि चाहिँ एकछिन छोप्नु होला, छोप्नु भएन भने चाहिँ त्यो स्मेल चाहिँ भित्रै रहिरहन्छ। अब यसलाई मजाले मोल्नु अनि मोलिसकेपछि भयो। हजुर, मैले चाहिँ आज धनियाँ हाल्न छुट्याएको छु, हजुरले चाहिँ धनियाँ हाल्नु होला, यसले चाहिँ स्मेल राम्रो दिन्छ। अनि अलिक गिलोवाला खानु मन छ भने पानी एड गर्नुभयो हुन्छ।